सेवा सुविधाको कुरा गर्दाखेरि यहाँ पनि त अब हामी सुरक्षित छैनौँ नि त होइन। अब हाजाड भन्छ होइन, त्यसपछि अब कतिपय कुराहरू सेवा सुविधाका कुराहरू नर्सलाई दिइँदैन। अब खाजा खर्च भनेर नाइटको जम्मा 150 रुपियाँ दिइन्छ होइन, त्यसमा पनि ट्याक्स काटेर दिनुहुन्छ होइन। अनि अलिकता त्यो चाहिँ मिल्दैन जस्तो लाग्छ कि हामीलाई। अब हामी 24 घन्टा बिरामीसँग बस्छौँ, यहाँको बिरामीलाई त के खाने, कति बेला खाने, कसरी खाने यति फोहोर हुन्छ होइन। यति उहाँहरूसँग काम गर्न औषधिहरू खाइदिनुहुन्न, एउटै बिरामीलाई औषधि खुवाउन आधा घन्टा लाग्छ, कहिलेकाहीँ त आधा घन्टामा पनि सकिँदैन के, नसकेर अनि अब सकिँदैन भनेरै छोड्ने हो कि होइन। त्यस्तो अवस्थाहरू छ। अब यहाँ पनि अब चुनौतीहरू धेरै छन्, तर त्यो चुनौतीका बावजुद पनि हामी नर्सहरू चाहिँ सबैजना, हाम्रो टिम चाहिँ एकदमै राम्रो छ। हामी सबजना खुसीका साथ काम गरेका छौँ र हामी के भनेर काम गर्छौँ भने हामी नर्स हो, हाम्रो पेसा सेवा पनि हो, तर सेवा सँगसँगै हामीले पाउने सेवा सुविधा चाहिँ सरकारले जुन दिनुपर्ने छ त्यो दिनलाई चाहिँ कति पनि पछाडि हट्नुहुन्न भन्ने चाहिँ हाम्रो मान्यता छ। र एउटा दुःखको कुरा भनौँ हजुरलाई, त्यत्रो हामीले कोभिड वार्ड चलायौँ होइन, कोभिडका बिरामी, अब झन् साइकाट्रिक बिरामी कोभिडको कसरी हामीले म्यानेज गऱ्यौँ होला, जसको कारण मलाई 2 पटकसम्म कोभिड भयो होइन। त्यसरी हामीले कोभिडमा काम गऱ्यौँ, तर हामीलाई सबैले कोभिडकोमा काम गरे बापत केही सुविधा पाउनुभयो, तर यो मानसिक अस्पतालमा एक कप चिया पनि हामीले कोभिडको नाममा, त्यो सुविधाको नाममा हामीलाई दिएन र अरूले 6 महिना 7 महिनाको तलब खानुभयो अरे एक्स्ट्रा भनेको सुन्दा चाहिँ यस्तो नमज्जा लाग्यो, ओहो हामी त सरकारको कुन उसमा रहेछौँ त, हामी त यसरी काम गरेका थियौँ, हामी पनि त्यही टिमको भनेर। त्यस्तो चाहिँ सरकारबाट चाहिँ दुईवटा हुन्छ नि, कसैलाई दिने कसैलाई नदिने होइन। यो पनि त एउटा केन्द्रीय अस्पताल हो, यहाँ पनि त अब बिरामीहरू साइकाट्रिक बिरामीहरू हुनुहुन्छ भने हामीलाई दिने सेवा सुविधा त्यो बेलामा किन घटाइयो, अहिलेसम्म पनि दिइएन। अनि त्यो चाहिँ हामीलाई नराम्रो लाग्छ कि।